स्वर यो गीतमा रहेको छ। राजनलाई फिमेल भोकलमा चर्चित गायिका अन्जु पन्थले साथ दिएकी छन्।
झिल्को चकमक झुलो दर्शन ढुङ्गा र गिर्दा, झिलिक्क झिल्को चकमक झुलो दर्शन ढुङ्गा र गिर्दा।
गीत रिलिज कार्यक्रममा बोल्दै सर्जक राजन राजले भने, मैले गीतमा ठेट शब्दको प्रयोग गर्ने गरेको छु।
गर्न सक्छु म। नेपाली फिल्म इन्डस्ट्रीमा उहाँले दिएको योगदान, उहाँको काम, उहाँको मेहनत, उहाँको सङ्घर्ष अतुलनीय छ।
नयाँ पुस्ताका व्यक्तिलाई ती शब्द एउटा बोक झैँ बन्नेछ भन्ने मलाई लाग्छ। उनले 40-50 वर्ष पहिले गाउँघरमा प्रयोग गरिने शब्द यो गीतमा समावेश गरेको बताए। यसअघि उनी सिर्जित रचना पूर्व पश्चिम रेल, सुर्के थैली खै र कुटुमा कुटुले एक खालको रेकर्ड कायम गरिसकेका छन्। यो गीत पनि हिट लिस्टमा पर्नेमा कुनै दुई मत छैन।
फिल्म पिंजडा ब्याक अगेनको एकचोटि फोटो खिचौँ यो टिमको, अलिकति मिलाउँ त, सबैजना आउनुहोस्।
समारोहमा चलचित्रका नायक निखिल उप्रेतीले डान्सिङ नम्बरमा जति सक्दो कम्मर हल्लाउने प्रयास गरेको बताए। यता नायिका सारा सिरपालीले यसअघि निखिलसँग रुद्रमा काम गर्ने अवसर पाएकै कारण यो चलचित्रमा दोहोरिने मौका आफूले पाएको भनाइ राखिन्। प्रस्तुत गीतमा निखिल र सारालाई नचाउने काम रामजी लामिछानेले गरेका हुन्। मौनता श्रेष्ठले लेखेको चलचित्रलाई हिमाल केसीले निर्देशन गरेका छन्। झन्डै 19 वर्ष पहिले निर्माण भएको निखिल अभिनीत पिंजडाबाट यो फिल्मको टाइटल तय गरिएको छ। पिंजडा निखिलको डेब्यू फिल्म समेत थियो। तथापि यो उक्त फिल्मको सिक्वेल भने नभएको निर्माण पक्षले जनाएको छ। यो फिल्ममा निखिल उप्रेती, सारा सिरपाली, सुस्मिता केसी, पुकार भट्टराई, ज्याक श्रेष्ठ र कुशाग्र भट्टराईको मुख्य भूमिका रहेको छ। श्रीराम बराल प्रस्तुत चलचित्र आगामी माघ 4 गते रिलिज हुनेछ। चलचित्रलाई उपत्यकामा गोपाल कायस्थले र मोफसलमा एफटी कम्पनीले वितरण गर्नेछ।
मुसुक्क मुस्कुराउनु भएको छ, जुङ्गा कति राम्रो सुहाएको छ, पक्का सुहाएको पनि छ।
जहिले मुस्कुराउने।
एक्सन हिरो मुस्कुराएको राम्रो पनि देखिन्छ। अबका लागि निखिलजी।
सर्वप्रथम त दीपावलीको शुभकामना। पक्कै पनि दसैँ रमाइलो भयो होला र दीपावली पनि रमाइलो हुन्छ नै। र आज हामी धेरै लामो कुरा नगरौँ। आज पिंजडाको गाना हेर्न आइएको छ। हाम्रो राजनले बहुत राम्रो गाना दिएको छ र सबभन्दा म एउटा आश राख्छु कि मैले धेरै मेहनत गरेको छु। मेहनत इन the sense कि मैले बहुत मुस्किलले कम्मर हल्लाएको छु है।